युवाले नेतृत्व गर्नुपर्छ, युवाहरू नेतृत्वमा आउनुपर्छ, सक्षम, जुझारू, योग्य युवाले नेतृत्व गर्नुपर्छ। अब युवाले देश चलाउनुपर्छ भनेर आन्दोलनमा गएका हौँ। 73 वर्षको प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशलाई कोही पनि भारतले बनाइदिएको, भारतले तयार पारेको, भारतको ग्रान्ड डिजाइनमा गर्नेछौँ। हामी यो व्यवस्थाको रक्षाका लागि, संविधानको रक्षाका लागि हाम्रो राष्ट्रपति सार्वजनिक गरियोस्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति कहाँ लुकाइएको छ, कहाँ राखिएको छ, सार्वजनिक गरियोस्। नजरबन्दमा राख्न, हाम्रा राष्ट्रपतिलाई नजरबन्दमा राख्न हामी सडकमा गए हो। के भने यार, के सोच्या? हामी राष्ट्रपति लुकाइदियौँ भनेर सडकमा गए हो। हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति चाहिन्छ, सार्वजनिक गरियोस् तत्काल। चलेको भए पनि राष्ट्रपति निवासको प्राङ्गणमा छलफल गरियोस्, सर्वदलीय बैठक बस्नुपर्छ, सबैलाई समेटेर लैजानुपर्छ, कसैलाई निषेधको राजनीति गरेको हुँदैन, सबैलाई समेटेर लैजानुपर्छ भन्ने पक्षमा हो। दललाई बाहिर राखेर लोकतन्त्रको निरङ्कुशता बाँध्न खोजिएको हो भने खबरदार, हामी सडकमै छौँ, कफन बाँधेर आएको हो। हामी कुनै पनि हालतमा यो मैले भनिसकेँ, अपमानको जिन्दगी भन्दा, दासत्व स्वीकार गर्नुभन्दा हाँसी हाँसी मर्न तयार छौँ। हिजो हाम्रा दाईहरू, हिजो हाम्रा दिदीहरू, हाम्रा बुवाहरू यो व्यवस्था लड्नका लागि मर्नु भएको छ, गोली खानु भएको छ। त्यसैले ढोका राख्नुपर्छ। राजावादीका साथीहरूले पनि तपाईँहरूमा कति आन्दोलन सफल भयो भन्नुहोस् त, कतिपटक सडकमा आउनुभयो, कति आन्दोलन सफल भए। आज जेनजी पुस्ताले गरेको आन्दोलनको मौकाको फाइदा उठाउँदै राजनीति रोकिसक्ने काम रासोपा र राप्रपाले अथवा राजावादीहरूले तिमीहरूले गर्नुभएको छ भने यो तपाईँहरूको दिवा सपना हो यार। मैले भनिदिएँ यहाँबाट खुला चुनौती हो, ल ल्याएर देखाउन र राजा फर्काएर देखाउनुहोस् न यार, देखाउनुहोस् त, देखाउनुहोस्। हामी यो सडकमा गोली खान तयार छौँ। आज पनि कर्फ्यू लगाएको थियो त, हामी आयौँ त यार, आयौँ त भने कर्फ्यू खान पनि आएका छौँ। यही सडकमा रहनेछौँ, यही सडकमा मर्छौँ। मेरो आमा बुवाले पनि म यहीँबाट भन्न चाहन्छु, मिडियाका साथीहरू मार्फत भन्न चाहन्छु, यदि तिम्रो छोरा कुनै पनि लोकतन्त्रका लागि लड्दा लड्दै, लोकतन्त्रका लागि बोल्दा बोल्दै, लेख्दा लेख्दै मरेछ भने पनि, सडकमै ढलेछ भने पनि गर्व गर्नु, मलाई भन्दा देशलाई बढी माया गर्नु।
राजनीति आफै लोभमा, भोलि प्रधानमन्त्री बन्ने लोभमा राजनीतिको खेलेको हो। सिके होइन, एउटा साइन्टिस्ट भएको मान्छेले साइन्सको मुद्दा लिएर आएको छैन हाम्रो देशमा। हिजो जेपी अब्दुल कलामले के सोचेको भए कि म एउटा मुस्लिम हो भनेर त्यो इन्डियाको साइन्टिस्ट हुन सक्दैन थियो। उसले के सोच्यो, म एउटा मधेसी हो, म भोलि यहाँ आउन सक्दिनँ, अनि पार्टी खोलेर यहाँ आएको हो के।
सुशीला कार्कीको विषयमा तपाईँको धारणा के छ?
सुशीला कार्कीजीको उहाँको एज ऊ हुनुभयो, उहाँ सल्लाहकार भएर एउटा युवा नेतृत्वलाई उहाँलाई सल्लाहकार हुनुपर्ने के, उहाँले सल्लाह दियोस्, ए युवाहरू हो, यो गर, यस्तो गर। एज उहाँको कटिसक्यो। हाम्रो यत्रो आन्दोलन भनेको के को लागि भयो? हाम्रो यत्रो आन्दोलन भनेको नयाँ नयाँ जेनेरेसनको लागि भएको हो नि, त नयाँ जेनेरेसन आउनु पर्यो। सुशीला कार्कीजीहरू विज्ञ हुनुहुन्छ, उहाँहरू सल्लाहकारमा आउनु पर्यो।
भएको छ होइन, 8-9 जनामा हिजो यो आन्दोलन कसले गर्छ आयोजना गरेर जेन्जीले होइन, हिजोको भोटिङको आधारमा को को उठ्ने भनेको थिए? गोली लागेको मान्छेलाई प्रधानमन्त्री लगेर बनाइदिने त्यसो भए यस्तो
तपाईँ जेन्जीको आधिकारिक मान्छे हो? तपाईँ जेन्जीको आधिकारिक मान्छे हो?
हजुर हजुर
जेन्जीको आधिकारिक मान्छे तपाईँ हो?
कसैको
होइन, त्यो होइन भने कसरी के आधारमा भन्दा भोटिङमा उसले चाहिँ धेरै बहुमत ल्यायो भन्नुभयो अरे नि त।
होइन, यस्तो हो क्या दाइ, 10 जनाले अब तपाईँले 4 जना विवाद गर्नुभयो होइन, यस्तै 10 जना विवाद आयो भने 5 दिनपछि 6 दिनपछि यदि ढुक्क हुनु एक्सटर्नल प्रेसरले गर्दा अथवा इन्डियाले प्रेसरले गर्दाखेरि सेनाले शासन हातमा ल्यायो भने सेना शासन ठिक कि होइन, हुनै नहुने भनेको छैन क्या दाइ। यस्तो भन्नु क्या दाइ, तपाईँले मैले भनेको किन लिँदैन दाइ? कस्तो कुरा गर्नु, सेनाले गरेको भए हामीले यत्रो गर्न सक्यौँ।
सेनाले ल्याएको शासन हो यो, युवाहरूले ल्याएको, सडकबाटै घोषणा गर्छ। तिमी सेनालाई नभन, सेना कहाँ हामी प्रधानमन्त्री भनेर जाने हो र हामीले बनाउने हो त्यो कुरो गर न यार।
हो त्यही त, एकदम ठिक छ।
होइन, खालि त्यो भोटमा अत्यधिक मत ल्याएको भन्ने कुरा चाहिँ त्यो 70 वर्षे मान्छेलाई
हजुर युथले गर्छ त्यही त। ल त्यसो भए यसो गरौँ न त।
चाहिने कुरा गर्नु।
पनि लाग्यो, गोली लाग्ने क्रममा अब गोली त लागे, कतिजना मरे, कतिजना घाइते कति अपाङ्ग भए, अपाङ्ग घाइतेहरूलाई चाहिँ कसले पाल्ने क्या? न सरकारले पालेको छ, न कसैले पालेको छ, न हामीलाई औषधिको लागि खर्च दिएको छ। एउटा ट्रिटमेन्ट मात्रै गरेको, फ्री गरेको भरमा औषधि हामी आफैले किन्नुपर्छ। सबै औषधि खर्च आफैले किन्दाखेरि पैसा पनि बढी लाग्ने। अर्को ठाउँमा गएको 30,000 लिन्छु भन्छ, अर्को ठाउँमा गएको मिलाउनु मिल्दैन भन्छ, 25,000 लाग्छ गोली लागेको भन्छ। त्यसको लागि चाहिँ हामीलाई चाहिँ नि अनि के फाइदा भयो त? न जेनेरेसनले के गर्यो, न हस्पिटलले के गर्यो, न के सरकारले के गर्यो।
अब के हुन्छ? अब किन आउनु भएको आज यहाँ?
अनि हामीलाई त अब यो गोली लागेर त जिन्दगीभर त हिँड्न सक्दैन हामी। अब जिन्दगीभर त अब कसैले पाल्न सकेको छैन। हामीलाई नसा चल्दैन, गोली यहाँभित्र नै छिरेको छ, गोली निकाल्न सकेको छैन। मैले एक दिन एक रात सबै गोली नै लिएर घरमा बसेर भोलिपल्ट गएर बल्ल गोली निकाल्दाखेरि पनि त्यो दिनको पनि बेलुकासम्म, बेलुका भएपछि बल्ल निकालेको। त्यो।